बालेन सरकार त जनताले बनायो नि त, भोट दिएर जनताले बनायो, जनताको पीडा बुझ्दैन भने हामीलाई त्यो सरकार किन चाहियो त? रवि लामिछाने सरले पनि हेर्नु पर्यो सबै कुरा।
सभापति
डोजर चल्ने कार्यक्रम आएर के हो कसो हो छ्यान विचार गर्नु पर्यो।
भनेर छाती सुकुम्बासीको
सुकुम्बासी त उठेर गइसके, अब हामी लाल पूर्जा भएको मान्छे नि सुकुम्बासी भन्ने त हुँदैन नि त, बनाउनु त हुँदैन नि त। हामी कहाँ गएर बस्ने? हाम्रो त्यही एउटा घर हो। लुकेर आएर चिन्नु लाउनु भयो क्या सरहरूले, लुकेर
ए राज्यका कर्मचारी लुकेर आएर
लुकेर आएर सिओडीको आदेश छ भनेर लुकेर आएर चिन्नु लाएर अनि जानुभयो। हामीले छेक्दा छेक्दै माथि आउनुहोस् माथि आउनुहोस् माथि आउनुहोस् भनेर कुद्नुभयो क्या। त्यस्तो गर्न पाइन्छ अरे सर?
अनि सेना आयो कि आएन त
अनि आएर लुकेर आएर चिनो लगाइसकेपछि किन चिनो लगाएको, लुकेर किन लाउँछौ चिनो? देखादेखि लाउन भन्दा भन्दै सुई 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 भागेर गएर 21 सालको नक्सा अनुसार खोला सोझ्याइदिए के हुन्छ?
के भन्नुहुन्छ बालेन सरकार?
यदि हामीलाई उ गर्नु नै छ भनेदेखि हाम्रो घरको पुरै मुआब्जा दियोस्, हामी छोडिदिन्छौँ। फुटबल बनाए नि बनाओस्, जे बनाए नि बनाओस्, हामीलाई त्यो मतलब छैन।
पहिलाका योभन्दा पहिलाका सरकारहरूले एमाले काङ्ग्रेस माओवादीको सरकारले के भनेर तपाईँहरूलाई आश्वासन दिएको थियो?
हामीलाई त अब पहिला त केही पनि भनेको थिएन। अब सुकुम्बासी राखिरहेको थियो, भोटको लागि राखिरहेको थियो, केही पनि भनेको थिएन।
दाइ नमस्कार हजुर, यहाँ बोल्न पऱ्यो हजुर।
अहिले आएर मापदण्ड अनुसार बल प्रयोग गर्न आएको छन्। अस्ति आएर नापजाप गरेर खोलासम्मै हाम्रो जग्गा छ, खोलासम्मै हाम्रो जग्गा छ, नापजाप गरेर वडा अध्यक्षले पनि वडा नापजाप गरेर ठिक छ भनेर गएको, लुकेर आएर चिन्नु लाउनु भयो क्या सरहरूले, लुकेर
ए राज्यका कर्मचारी लुकेर आएर
लुकेर आएर सिओडीको आदेश छ भनेर लुकेर आएर चिन्नु लाएर अनि जानुभयो। हामीले छेक्दा छेक्दै माथि आउनुहोस् माथि आउनुहोस् माथि आउनुहोस् भनेर कुद्नुभयो क्या। त्यस्तो गर्न पाइन्छ अरे सर?
अनि सेना आयो कि आएन त तपाईँहरूलाई?
हजुर,
सेना आयो कि आएन?
सेना पुलिस आयो कि आएन?
के अरे सेना पुलिस आएर बस्यो, त्यो पेटीमा बस्यो।
सेना पुलिस आयो कि नै?
अनि म
सिभिल पुलिसले के भन्यो?
अनि त्यतिखेर चाहिँ केही पनि भनेन। अनि आएर लुकेर आएर चिनो लगाइसकेपछि किन चिनो लगाएको, लुकेर किन लाउँछौ चिनो? देखादेखि लाउन भन्दा भन्दै सुई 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 भागेर गएर
के भन्नुहुन्छ बालेन सरकारलाई के भन्नुहुन्छ?
के भन्नु? हाम्रो जनताको पीडा हेरोस्, ऊ मात्रै त्यहाँ माथि बसेर हामीले जनताले बनाएको हो नि त। बालेन सरकार त जनताले बनायो नि त, भोट दिएर जनताले बनायो, जनताको पीडा बुझ्दैन भने हामीलाई त्यो सरकार किन चाहियो त? चाहिन्छ र हामीलाई? जनताको पीडा बुझ्नुपर्छ नि त। रवि लामिछाने सरले पनि हेर्नु पर्यो सबै कुरा।
सभापति
डोजर चल्ने कार्यक्रम आएर के हो कसो हो छ्यान विचार गर्नु पर्यो।
भनेर छाती सुकुम्बासी जनताको घरमा डोजर चल्यो भने छाती थाप्छु भन्नुभएको थियो।
छाती छाप्छु भन्नुभएको थियो, अहिले आएर हेर्नु भएन र सुकुम्बासी त उठेर गइसके। अब हामी लाल पूर्जा भएको मान्छे नि सुकुम्बासी भन्ने त हुँदैन नि त, बनाउनु त हुँदैन नि त। हामी कहाँ गएर बस्ने? हाम्रो त्यही एउटा घर हो, त्यही पनि 3जना घर छ हाम्रो, त्यही एउटा घर हो।
धेरै दुःख गरेर बनाएको घर,
दुःख गरेर छाती दुःख गरेर बनाएको, कहीँबाट चोरेर लिएर आएको, कहीँबाट राज्यको सम्पत्ति बसेको होइन। पूर्जामा एक इन्च पनि हाम्रो सरकारी जग्गा छैन। अनि त्यसरी मिच्न पाइन्छ? हो, अप्सन नभए त ठिक छ, अप्सन नभए त उ गर्नुभयो। 21 सालको नक्सा अनुसार हिँडाओस् न खोलो, त्यसपछि अनि पुगेन भने हामी छोडिदिन्छौँ, जति चाहिन्छ त्यति छोडिदिन्छौँ।
तर राज्यले व्यवस्थापन गर्छु भनेको छ नि।
हामीलाई
राज्यले घर दिने रे, तपाईँहरूलाई अपार्टमेन्ट दिने रे, 1000 दिनभित्रमा दिने रे,
त कहाँ दिन्छ अपार्टमेन्ट? हामीलाई त दिँदैन नि, सुकुम्बासीलाई हो नि त। हामीलाई त कहाँ दिन्छ? हामीलाई कहिले भन्न आएको छ र दिने भनेर? आओस् न भन्नलाई दिने भनेर। हाम्रो त भनाइ भनेको जम्मै छोडिदिन्छौँ, हामीलाई पैसा दियोस्, हाम्रो घरको मूल्याङ्कन दियोस्, मुआब्जा दियोस्, ठिक छ, मुआब्जा दियो भने हामी छोडिदिन्छौँ।
मुआब्जा दिनु पर्यो।
हामीलाई 3-4 घर हो, राज्यले गर्न सक्ने त छैन नि त, हामी छोडिदिन्छौँ। त्यही हो मेरो भनाइ चाहिँ, त्यही हो। हस्।
दाइ हजुर बोल्नु पऱ्यो, आउनु त एकपल्ट दाइ।
होइन, यो त उहाँहरू आफै राज्यले भड्काउन आउँछ भनेर सुकुम्बासीहरूले आफै हामीले भड्काउनुवाला छैन, किनभने हामीले ट्याक्स तिरेको छौँ, हामीले लाल पूर्जा सबै भएको घरमा
ए, उहाँहरू चाहिँ आफैले भत्काएर जानुभयो।
भड्काएको। अब चन्द्रबहादुर त नत्र डोजरै चल्थ्यो नि, हाम्रो घरमा पनि चल्थ्यो। सुकुम्बासीहरूले आदेश त्यो सोकस नोटिस ल्याएर मात्रै बसेको। सबै सुकुम्बासी सबै आफूले भड्काउनु भड्काउनु भन्दाखेरि बिहिबार लिएर हाम्रो पनि इलेक्सन घर भड्काउनु किन? अब ढल, यो ढललाई त व्यवस्थित गर्नलाई भने नि मान्यज्यू, टिचिङ हस्पिटल, बाल हस्पिटल, पुलिस हस्पिटलको ढल यसमा बिसाएर यो रोकिदिनुहोस्। यो ढल अलिकति एकदमै कम हुन्छ, गन्ध पनि कम हुन्छ, सबै राज्यले चलाएर। हजुर, माथि माथि अब योदेखि सुकुम्बासीहरू, योदेखि मेरो घर अगाडिसम्म सुकुम्बासी। अब उहाँहरूले त आफै हटाएर जानुभयो, यो पनि सुकुम्बासी हजुर होइन। अब यो खोला भनेर थाहै हुँदैन मान्छेहरूलाई। त्यहाँदेखि माथि सबै छोपिरहेको थियो, बालेन आएर सबै फुटालेको खोला हो भनेर। जुन तपाईँको जय नेपालमा खोलामाथि घर बनाएर छ, उहाँले फोड्नु भयो मेरो, त्यहाँ चाहिँ उसलाई मतलब छैन। ठुल्ठुलो बिल्डिङ जुन कर्पोरेसनको बिल्डिङ मतलब छैन। हामी गरिब गुरुवा बसेको ठाउँमा मापदण्डलाई युज गरेर अब यो अति नै, यो त 72 सालको भूकम्पभन्दा पनि एकदम डराएर बस्नुपर्ने स्थिति आयो। जुन मान्छेले राज्यलाई कर बुझाएको छ, जुन मान्छेको नक्सा पास छ, जुन मान्छेको सबै छ, अनि त्यो मान्छेलाई चाहिँ सुकुम्बासी गर्ने यिनीहरूले।
राज्यले चाहिँ ओगटेको अतिक्रमण
विद्या गाडी चढ्छ यहाँ। अब यो गाडी यो रोकिरहेको छ, यहाँ ढलको लागि आइरहेको छ हजुर। यहाँबाट गयो भने यसरी गयो भने चाहिँ तपाईँको के भन्छ ए अनिल चुराए भोलको पाखा पुग्छ। अनि यताबाट हजुर यता गयो भने चाहिँ तपाईँको साङ्ग्रिला होटल पुग्छ। हजुरलाई मैले चिया खान निम्तो दिन्थेँ, मान्यजीको धेरै व्यवस्था छ, व्यस्त म साथीहरू सबैसँग हामी चिया
होइन होइन, पर्दैन, चिया खाँदिनँ मैले, चिया खाँदिनँ।
दाइ दाइ यता आउनु।
खान्छौँ, हामी गफ गर्छौँ। तपाईँलाई मुरीका मुरी धन्यवाद। तपाईँको जुन छ तपाईँको नरोक्नुहोस् है, तपाईँको जुन स्पिड छ त्यसको लागि हामी छौँ।
ठिक छ।
माटोमा हामी पनि मिसिन चाहन्छौँ, तर यहाँ कसैले के गरेर हामी माटोमा मिसिन तयार छौँ।
तपाईँ होइन, त्योभन्दा पनि के अरे म चाहिँ यहाँ अच्छा
पाण्डेजी, मेरो उच्च अदालतको निर्णय भएको यो हजुरलाई म रिफरेन्स दिन्छु। निर्णय भएको चिजमा पनि रातो चिन्ह लगाएर भत्काउँछु भनेर भन्छ।
तपाईँकोमा पनि त्यो छ,
अब न्यायालयलाई पनि त्यसो गर्नु त।
कसैलाई नमान्ने भइसक्यो यिनीहरू, सर्वसत्तावादीमा यिनीहरू गयो।
अब हर्कजीज्यू हजुरकै आश छ सबैलाई, यति धेरै
आज
ठिक छ।
अझ लाखौँ लाखौँ
हजुर हजुर
हामी
पीडित छ,
भित्रबाट यो नदी छ, नदी अगाडि हाम्रो घर रहेको लाल पूजा भयो, घरमा बिहिबार चिन्ह राखेर संसारवाद भड्काउने योजना थियो यिनीहरू।
सबै तर्सिएर हेर्नुहोस् न बर्बाद गरिसक्यो,
सिधो यहाँबाट जाउँ है बहिनीहरू, यहाँबाट जाउँ।
पुरा गाजा बनाइ।
आफ्नो झ्याल ढोकाहरू सबै भत्काएर निकालिसक्नु भएको छ।
यो पनि पूर्जा भएको घर भत्काएको हो यो।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ सामाखुसीमा यसरी पूर्जा भएको घरहरू पनि भत्काइएको छ।
के सरकार प्रधानमन्त्री।
शैलेश शाक्य, म विगत 13 वर्षदेखि यो सामाखुसी रानीबारी क्षेत्रमा बस्दै आएको छु। म काठमाडौँको रैथाने, नेवारहरूको सभ्यता र संस्कृति बचाउनुपर्छ भनेर लागिरहेको सेभ नेवा भ्यालीको अध्यक्ष। के भयो भने म 13 वर्ष यहाँ बस्न आएँ होइन। मैले यो घर किने भन्दा यो सामाखुसी भनेर थाहा थिएन, किनभने यो सबै छोपिरहेको थियो। मेरो घर योभन्दा अगाडि छ, पछाडिपट्टि ढल जस्तो थियो, मेरो घरको पछाडि ठ्याक्कै ढल जस्तो थियो, यो चाहिँ छोपिरहेको थियो। अनि बालेन शाह मेयर भइसकेपछि उहाँले यो सबै फुटाल्नु भयो, किनभने यहाँ ढल सामाखुसी छ भनेर। त्यसपछि मात्रै धेरैजनालाई यो चाहिँ सामाखुसी यही हो भनेर थाहा पायो। अनि किन फुटालेको भन्दा यहाँ नदीमा फोहोरहरू गन्ध आयो भनेर। म के कुरा त्यो बेलामा नि मैले के बोलेको थिएँ भने यदि नदी सफा गर्ने हो भने माथि तपाईँको टिचिङ हस्पिटलको ढल यसमा डाइरेक्ट मिसिरहेछ, कान्तिबार हस्पिटलको डाइरेक्ट यसमा ढल मिसिरहेछ, प्रहरी हस्पिटलको डाइरेक्ट यसमा मिलिरहेछ, चिरायुको हल यसमा मिलिरहेछ, ढल मिलिरहेछ। त्यहाँ हामी यो नदी किनारमा बसिरहेछौँ, 1 बजेपछि हामी बस्नै सक्दैनौँ। अहिले त गनाइरहेछ, अहिले भर्खर सुरु मात्रै भयो। केमिकलको बाढी आउँछ 1 बजे चाहिँ बस्नै सक्दैन घरमा। यदि गर्ने हो नदी नै सफा गर्ने, नदीलाई बचाउने हो भने कमसेकम पहिला टिचिङ हस्पिटलको ढल बन्द गर्न जानुहोस्, तपाईँ पुलिस हस्पिटलको ढल बन्द गर्न, बाल हस्पिटलको ढल बन्द, अनि मात्रै जनताको कुरा आउँछ। अर्को एउटा कुरा है, अब बालेन शाह मेयर भइसकेपछि सुकुम्बासीलाई हटाउनु भनेर जुन नीति अप्नायो, जुन डोजर चलायो होइन, जुन राज्यको तपाईँको सिंहदरबार जलाउँदा सेना आउन सकेन, उहाँहरूले आयो होइन। अब चाहिँ हाम्रो के हो भने राज्यलाई चाहिन्छ भने हामी 4 मिटर मापदण्ड दिन्छौँ, तर बिना मुआब्जा त्यो गर्न मिल्दैन। अस्ति बिहिबार तपाईँको आएर, बिहिबार आएर संसदबाट डोजर चलाउनु भनेर आयो। नमस्ते।
हजुरहरूले देख्न सक्नुहुन्छ यति बेला हर्क साम्पाङ आइसक्नु भएको छ।
ए वेटरी चिकन
सामाखुसीको सुकुम्बासी बस्तीमा यति बेला हर्क साम्पाङ आइसक्नु भएको छ।
यो हातमा दिउँ हजुर, स्वागत छ है हाम्रो सीताजीले 85 वर्षको आमा पीडित, उहाँ पनि 85 वर्षको आमा उहाँ है।
हजुरलाई लगाइदिनु।
अब त्यो गाडी
मैले
कताबाट जाने हामी?
ए उना छिरायो भने हान पुग्यो भनेको यसरी भन्यो।
ल्याएँ, कसरी दिने होला? हुन्छ हुन्छ, म हेर्छु।
हजुर, ए
नरुनु नि हौ, के रोइराखेको तपाईँ? दाइ किन रोइराख्नु? मलाई हेर्नु नि यहाँ हाँसिरहनु। नरुनु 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 ल ल
हामी अगाडि बढौँ हजुर।
दाइ नरुनु, हर्कजी आउनु भएको छ, नरुनुहोस् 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 नरुनुहोस्, तपाईँको रुनेको दिन गयो, नरुनुहोस् नरुनुहोस् कृपया।
के अब हामी कता जानु?
यताबाट जाने होइन हामी? यता कताबाट जाने हो हामी? शैलेश दाई, शैलेश दाई, या त
हजुर, म यहाँको अहिलेलाई स्थानीय 13 वर्ष भयो। म के को यहाँबाट यो सबै छ नि, यो हजुर चाहिँ नि सुकुमासी भनेर बसिरहेको थियो।
कहाँबाट जाने, कहाँबाट जाने?
पहिला यो छोपिरहेको थियो, मेयर भएपछि यो फुटालेको थियो, अनि मात्रै सामाखुसी भनेर हामीले पनि थाहा पायौँ, नाम सुनिरहेको थियौँ।
अहिले चाहिँ यो सुकुम्बासी हटाउने देशभरि भनेर यो चाहिँ सुकुम्बासी आफैले भड्काएका छन्। अनि हाम्रो रैथानेहरू पनि यहाँभित्र छ, खोलाभित्र छ, आउनुहोस्।
Okay okay.
Sita दिदी, तर 4 मिटर त्यो खोला के को लागि? बाटो त छ, काठमाडौँ त बाटै बाटो छ तपाईँको, होइन? काठमाडौँ विकास धेरै भइसक्यो, व्यवस्थित गरेर पुग्ने। अब फेरि यो खोलासँगै चाहिँ ट्र्याक खोल्ने भनेर हाम्रो रैथाने जग्गा रैथाने जग्गामा चिन्ह राख्न आएछ।
यो खोलै होइन, राजकुला हो, यो राजकुलो हो, यो
चिन्ह राजकुलो अझै उहाँ हाम्रो 82-85 वर्षको हाम्रो योद्धा है।
खोलो हो।
मैले के भन्दैछु,
यो टिचिङ अस्पतालको र त्यो उसको ढल हो, यो ढल, यो खोलो, यो पहिला पहिला हाम्रा पुर्खाहरूको राजकुलो हो, यो
सबै ढल ढल हो, यो पातलो हो, खोला ढलमा परिणत गरिसक्यो। हजुर
जस्तो तपाईँको घर पहिला मापदण्ड अनुसार नै थियो, लाल पूर्जा
खोलै होइन।
होइन, मैले किनेको बनाएको किनेको लाल पूर्जा छ, मैले तिरो सरकारलाई तिरेको छ, इजाजत मैले लिएछु होइन।
लाल पूर्जा पाइयो।
यदि मैले कानुनी विपरीत गरेको हो भने पहिला लाल पूर्जा किने तपाईँको मेरो कसरी घर बन्यो त्यो बेला होइन? मेरो नेपाल सरकारले कर किन लिएको? नियम विपरीत बनाउने घरमा त करै लिनु हुँदैन। कर मैले तिरिरहेको छु, मैले निर्माण सम्पन्न दिइरहेको छु, मापदण्ड त पछि तोकेको यो घर बनिसकेपछि भने नि मैले अघि पनि भने, यदि सरकारले मापदण्डको आधारमा घरमा डोजर लाउँछ, बिहिबार अस्तिको बिहिबार 12 बजे चिन्ह राखेर शनिबार हामी डोजर लगाउँछौँ भन्छ, जुन कि तपाईँको यो सुकुम्बासीहरू सबै त्यो बेला डोजर लगाउने थियो। अनि तपाईँको पनि चिन्ह राखेको हो भने डोजर लगाउँछु भनेर सिडिओले बोल्छ। हामी भनेको त जनता हो नि, यहाँ जनतालाई पहिला सुरक्षित राख्ने कि व्यवस्थित गरेर मात्रै बिगार्ने भन्छन्, तर यिनीहरूले त डर धाक होइन त्यो गरेर गरेका छन्। मैले अघि एउटा के कुरा उठाएँ भने मेरो भाइले उठाएको थियो, मलाई यसमा चस्कियो। यो तपाईँको गाडी जानलाई बाटो भइरहेको छ, यो पनि बाटो भइरहेको छ। अब यो हाम्रो जुन 4 मिटर छ त्यहाँ चिन्ह लगाएर त्यहाँ पनि करिडोर बनाउने भनेको छ कि यहाँ रोडै रोड बनाएर जनताको रैथानेहरूको घरमा भट्काएर डोजरलाई जुन बाबुरामदेखि नीति थियो, केशव स्थापितले थियो, यही मात्रै गर्ने। अनि यहाँ रैथानेहरू चाहिँ बसेन। मेरो घर भने नि मेरो 2 आना 1 पैसाको घर, एक नाली तपाईँ चिन्ह राखिसक्यो, त्यो घर गयो भने मेरो आमा मेरो नाममा कोही राज्यले जग्गा या सम भेट्छ भने राज्यले नै ल्याओस्। अनि म चाहिँ रैथाने मान्छेलाई चिन्ह राखेर मेरो घर भड्काएर राज्यले करिडोर बनाएर म चाहिँ सुकुम्बासी हुन आउने रैथाने, म त सुकुम्बासी होइन। सुकुम्बासीलाई त राज्यले तपाईँको व्यवस्थित गर्ने भनिरहेको छ। हाम्रो बोलेको खै यो जुन करिडोर जसले डिजाइन गरेको छ त्यो डिजाइन गर्ने महानगरपालिकामा बालेन्द्र आएपछि गरेको त्यो डिजाइन गरेको बेलामा यो मान्छेहरू लाल पूर्जाहरूको पनि पर्छ भने उनीहरूलाई मुआवजा दिने डिजाइन किन नगरेको? सरकारसँग मेरो यो गम्भीर प्रश्न तपाईँको
जस्तो यहाँभन्दा पहिला यही सामाखुसी खोला बन्द थियो, काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि बालेन्द्र शाहले यही खोला खोल्नुभयो, ड्याङडुङ डोजर चलाउनु भयो, खोल्नुभयो, त्यति बेला पनि त सबैको समर्थन थियो। तर अब फेरि तपाईँको
होइन। त्यो बेला सबभन्दा पहिला विरोध गर्ने व्यक्ति नै शैलेश शाक्य हो। म एउटा त्यहाँ बेलाको कुरा उठाउँछु, त्योभन्दा पहिला पनि यहाँ काठमाडौँमा धेरै मेयरहरू भइसकेको थियो, पिएल सिंह, केशव स्थापित होइन, सबै विद्यासुन्दर, उहाँले नदेखेको खोला होइन नि हो, खोला देखेको। यहाँ हेर्नुहोस्, यो खोला सबै पुरिरहेको थियो, खोला नबनाउनु उहाँले ढल भनिसक्यो, पुरिरहेको थियो। हामी व्यवस्थितसँग बसिरहेको थियो। बालेन्द्र आएपछि खोलाहरू भड्काउनु भनेर जुन गर्यो, ठिक छ, खोला मापदण्डमा चाहिँ पर्छ भने मेरो घरै दिन्छ, तर राज्यले मलाई मुआवजा दिनु पऱ्यो। अर्को एउटा कुरा, यो तपाईँ यहाँ ढल बनाएको छ, अब ट्र्याक खोल्ने भनेर आइरहेको छ। बालेन्द्र शाह मेयर हुँदा तपाईँको सबभन्दा पहिला कहाँ खोल्न गएको थियो? हामीले थाहा पाएअनुसार जय नेपालमा खोल्न गएको थियो। हामीले त 1.5 मिटर छोडिरहेको छौँ मैले मेरो घर, यो तपाईँ ढल हो भनेर। त्यहाँ हामी त्यहाँ आक्षेप नलागोस् है, मैले भन्न लागेको बुझ्नुहोस्। त्यो त्यहाँ चाहिँ तपाईँ त्यो टुक्चा नै छोपेर विशाल विशाल घर बनाएर त्यो के गर्ने? सबै राज्यले सबैलाई सम्मान गर्नु पर्यो, सम्मान दृष्टिले हेर्नु पर्यो। दुई
जस्तो अबको तपाईँको माग चाहिँ के हो ठ्याक्कै सर, राज्यले के गरिदियोस् भन्ने चाहिँ
मेरो मलाई चाहिँ नि काठमाडौँमा रोडहरू धेरै भइसक्यो, रोडहरू चाहिँदैन होइन। राज्यले यो तपाईँको यातायात भेहिकलहरू बन्द गर्नु पर्यो, एउटा मापदण्ड तोक्नु पर्यो।
हाम्रो चाहिँ भनाइ के भने
मापदण्ड राज्यले सडक बनाउने, पुरानो सडक अनि गाडी जाने एकदम धेरै मगाइदिने, अनि बाटो त जति भए पनि पुग्दैन। राज्यले त्यो नीति लिनु पर्यो। यदि राज्यलाई चाहिन्छ भने सबैले घर छाड्न तयार छन्, तर त्यसको अलावा हामी कहाँ बस्न जाने? हामीलाई व्यवस्थापन हुनु पर्यो, हामीलाई मुआवजा हुनु पर्यो, हामीले कर तिरिरहेको मान्छे, हामी यो काठमाडौँको स्ववासी मान्छे, हामी हाम्रो सभ्यता र संस्कृति यहाँ हुन्छ, यहाँ छोडेर हामी कहाँ जाने?
व्यवस्थापन हुनु पर्यो।